हामी चाहिँ होइन अब साथीलाई अलबिदा गर्नु जानु आँटेको होइन, यहाँ घरसम्म बिदाई गर्नु जानु आँटेको। अनि कहाँ हिँड्ने हजुर? कहाँ हिँडेको तिमीहरू चाहिँ होइन? हामीले यहाँ मुकबाङ गर्दा गर्दै आधी बाटोमै छोडेर जाँदैछौँ गाइज। अनि अब साथीको घर पनि यहीँ हो, यहाँ अल्लो घर पल्लो घर है। मेरो घर चाहिँ यहाँ हो। साथी भन्दा को साथी भन्नु बेला सर यो मेरो ब्लगमा आइरहेको छ नि, अस्ति लिची चोरमा साथ दिने उही साथी हो होइन,
अनि त उयोमा गएको, सुसाइड पोइन्टमा गएको पनि।
सुसाइड पोइन्टमा गएको पनि उही साथी हो। अनि यो साथी चाहिँ आज मलाई छोडेर जाँदैछ, दुःख लाग्दैछ, आँखाबाट आँसु पनि निस्केको छैन, तर कुन खालको दुःख हो यस्तो होइन, अब निस्किनु सक्छ साथी रुन्छ होला।
अब घुम्नु जानु हुँदैन, के के मजा गर्नु हुँदैन होइन।
अनि के भन्दै हुनुहुन्थ्यो यहाँनिर? हाम्रो गएको छ, छुट्टी भएर आइ पनि सकेछ गाइज,
ल छुट्टी भइसकेछ गाइज। उता हाम्रो सरकारी स्कुलहरूको चाहिँ छुट्टी भइसकेछ।
छुट्टी भइसक्यो होइन। अब
म चाहिँ फेरि अर्कै स्कुल पढ्छु क्या, त्यही भएर हाम्रो चाहिँ एक महिना छुट्टी दिएको छ, बोर्डिङ भएर पनि।
उसको त गाइज ल अब फेरि भेटौँ ल, bye guys, घर आइपुग्यौँ।
Bye bye bye.
अघि त आधी भिडियो अब यहाँ कुरा हुँदैछ, अघि जान्छु भन्दै थियो नि साथी घर। फाइनली हामी त अटोमा आइसक्यौँ। अनि कुरा हुँदैन हुँदैन नबनाउनु न, अहिले आँखाबाट आँसु आउँछ।
गाइज अब समीक्षाको भिडियोमा लास्ट मात्रै हो मेरो अनुहार।
हुँदा हुँदै सबैजना छोडेर, अस्ति भर्खर मुकुले छोडेर गयो, अब हुँदा हुँदा सरले पनि छोडेर गयो, एक्लै भयो जिन्दगीमा,
भाइजानतिर जाउँ कि पिपलतिर जाउँ?
हुन्छ जहीँबाट जाँदा पिपलबाटै जाउँ न।
एक्लै भइसक्यो जिन्दगीमा, अब एक्लै जन्मेको रहेछु होइन। छैन अब एक दिन जानै पर्ने, कोही कता कोही कता होइन। अब विदेश जानु राम्रो हो त, साथीले कमाउँदामै खुसी हो होइन, जिन्दगीमा प्रगति गर्नु, उन्नति गर्नु, नराम्रो बाटो नलाग्नु होइन।
ल समीक्षा राम्ररी बस। अब तिमी पनि एक दुई वर्ष पछि आऊ।
एक दुई वर्ष नभए एक वर्ष महिना भन न, यस्तो
ए एक वर्ष महिना 9-10 महिना
एक दुई महिना नभन्नु, 5 वर्षमा आउँछ।
9-10 महिनाभित्र आइहाल्नु होइन। तर म पनि जान्छु पछाडि पछाडि, सरोजा पछ्याउँदै
आउँछ नि, माया गर्छ नि त उसले।
5 वर्षमा मात्रै आउनु।
माया गर्छ।
गर्छ
अब मुकुलाई पछ्याउँ भनेको अलिक कुरै मिलेन, मुकुसम्म अलिक कुरै मिलेन, अनि सरूसम्म चाहिँ यसो हुन्छ कि भन्ने अब आशा छ होइन।
पुरै मिलेन मुकुसँग आशा।
अब कहाँसम्म गएको होला भनेर कमेन्ट गर्नुहुन्छ होला कि तपाईँहरूले?
यो सिक्रेट हो, ऊ गएपछि मात्रै थाहा हुन्छ।
सिक्रेट तपाईँहरूलाई सरप्राइज दिने हो। अनि कति खुसी भएको के अरे विदेश जाँदा
खुसी त हुन्छ, खुसी त।
भित्रभित्र चाहिँ एकदम पीडा भइरहेको छ, खुसी चाहिँ भन्दैन, उसलाई झन् कति पीडा भएर उसलाई मात्रै थाहा छ होइन।
यस्तो कन्ट्रोल गरिरहेको छु, मलाई मात्रै थाहा छ।
आम्मामा यत्रो अन्त घर परिवार छोडेर आमा बुवा छोडेर जाँदा कति साह्रो खुसी भएको भन्नुहुन्छ होला कि, उसलाई कति पीडा छ नि होइन।
थाहा गर्छ भन्ने यो थाहा छैन नि तर।
विदेश जानु कसलाई रहर हो र, केही बाध्यताहरू हुन्छ होइन। तर हाम्रो त त्यस्तो, हाम्रो बाध्यता चाहिँ त्यस्तो के होइन, त्यस्तो बाध्यता चाहिँ के होइन, घुम्नु गएको हामी।
म त घुम्नु त गएको, घुम्नु गएको म त।
मलाई तर विदेश जानु त मलाई चाहिँ साँच्ची कसम भनेको गाइजहरू घुमिन्छ देखिन्छ घुमिन्छ नि त गाइज, मेरो पनि त सपना हो।
होइन एकचोटि जाने त मेरो सपनै थियो विदेश त।
अनि अब सरू चाहिँ अहिलेको लागि जाँदै गर्छ, अनि यसो साथीलाई पनि मिलाइदिन्छ, बुझिदिन्छ ओर्छ होइन। अनि म पनि बिस्तारै जान्छु। अब अस्ति भर्खर मुखु गयो, अनि त्यसपछिको एक दुई महिनामा सरू पनि गयो, यस्तै उन्नति प्रगति भइरहेको छ। अब त्यस्तो
अब एक दुई दिनमा ऊ पनि आउँछ, ए गाउँै उतै हुन्छ।
म पनि जान्छु, मेरो बसाइ नै उतै हुन्छ। अनि तपाईँहरूलाई पनि आउनु मन छ भने कमेन्ट गर्दा हुन्छ है, हामी घरमा आउनु मन छ भने कमेन्ट गर्दा हुन्छ गाइज। ल त अब धेरै भयो कुराकानी, अब भरे एकैचोटि उता भेटौँ ल चन्द्रगढीमा भनिदिएको।
भेटौँ ल अब चन्द्रगढीमा।
हामी चाहिँ होइन यहाँनिर एयरपोर्टमा आइसक्यौँ होइन।
के भयो त म पनि छु।
सरू चाहिँ भोक लागेर यहाँ मोमो खाँदैछ।
हेलो
हाम्रो मेरो दाई, सरूको पनि दाई नै हो होइन कि के पो दाई त। अनि दाईको घर यहाँनिर छ नि त।
होइन, दाइ बहिनीदेखि नै सुरु हुन्छ नि त जे कुरा नि होइन। एकदम मेरो
दाईको घर चाहिँ यहाँ हो नि त, यहाँनिर रहेछ, हामीलाई छोड्नु आउनु भएको हेल्प गर्नु चाहिँ।
म चाहिँ यसो दाइको बडीगार्ड भएर आएको यहाँ क्याप स्याप लगाएर।
अनि सरलाई चाहिँ भोक लागेर यहाँ मोमो खाँदैछ। अनि मैले चाहिँ अघि मुकबाङ गरेको देख्नु होला नि तपाईँहरूले, देख्नु भएको छैन हालेको छैन नि।
के के भयो? चिया खान्छौ तिमी?
अँ खान्न म त केही, अनि त्यही भएर अगाएर छु।
ए तिमीले खाँदैनौ, त्यसमा एक्लै त के खानु?
दाई खानु नि तपाईँ पनि केही चिया खानु न दाई, दाईले चाहिँ एकदम चिया खानु थियो। हिजो पनि, हिजोको भ्लगमा देख्नु होला नि चिया खाँदै हुनुहुन्थ्यो।
ला हेर
हाल त के त नि दाई, के भयो त नि हाल्दा होइन। म चाहिँ कस्तो यो हतार हतारमा आएको भने नि 2 सेकेन्डमा लुगा सुगा लगाएर मेकअप पनि गरिनँ। आज कति नराम्रो देखेको भन्नुहुन्छ होला कि, कमेन्ट गर्नुहुन्छ होला, कमेन्ट नगर्नु त्यस्तो नराम्रो कमेन्ट तपाईँहरूले त्यस्तो कमेन्ट गर्नु भने
कालो आएको
अहिले माग्नु हो,
चित्त दुख्छ, त्यही त भनेको थिएँ
मिठो रहेछ है।
गाइज।
बहिनी खाँदैनौ?
अँ म त खान्न दाइ।
चाख नि एउटा।
अँ
कस्तो लजाएको, दाइसँग पैसा छैन भने क्या।
होइन दाइ, मैले त उयो खाएको नि त अघि भर्खर के के खाएर आएको। म नत्र भने खाइहाल्थेँ नि, मोमो झन् मेरो फेभरेट हो होइन गाइज। तपाईँहरूलाई थाहा छ त अघि मैले कति धेरै खाएको भनेर। अब भरे एकछिन, अब एकछिन
कसो अरे गाइजहरूले चाहिँ कमेन्ट।
गाइजहरूले त अनेक कमेन्ट गर्नुहुन्छ नि, के साह्रो काली आएको, के साह्रो नराम्री भन्नुहुन्छ, के के भन्नुहुन्छ, मेकअप गरेन रहेछ आज भन्नुहुन्छ।
एकछिन टाइम लाग्छ कि।
अनि त्यस्तो कमेन्ट नगर्नु होला, मेरो चित्त दुख्छ गाइज।
सो गाइस, म पनि भ्लग बनाइदिएको ल, हल्का रमाइलो यसो हेर।
राम्रो। यता पनि भ्लग बनाउनु थाल्नुभयो दाइले फेरि, सबै भ्लगरै भ्लगर भगवान्।
यहाँ खानु भ्याइन भ्याएछ। सो गाइस, म पनि भ्लग बनाइदिएको ल, हल्का रमाइलो यसो हेर।
यता पनि भ्लग बनाउनु थाल्नुभयो दाइले फेरि, सबै भ्लगरै भ्लगर भगवान्।
यहाँ खानु भ्याइन भ्याएछ, ऊ चाहिँ बोल्नु नभ्याइ भ्याइ, म चाहिँ यहाँ हेर्न आएको यिनीहरूलाई।
यहाँ देखाउनु, मेरो भ्लग चाहिँ एन्ड भइसक्यो। मेरो भ्लग चाहिँ अधुरै भयो।
उसको यादमा मोमो घिच्नु पऱ्यो अब।
सर त गयो। कस्तो कस्तो नपत्याउने तरिकाले चेक गर्दा गर्दा के भन्नु दाइ?
के भन्दिनँ अब, उसले मागेको मोमो खाइदिएको।
दाइ त यहाँ पुरा मजाले मोमो खाँदै हुनुहुन्छ होइन। भ्लग चाहिँ एकदम अधुरो भयो होइन। कस्तो
मेरो झन् कस्तो अधुरो भयो
राम्ररी छोड्नु पनि पाइनँ क्या, यत्रो आएर नि चेक सेक गरेर त भित्र पस्यो, भित्र अन्त भित्र पसेपछि फेरि आउनु पाउँदैन रहेछ, त्यस्तै भयो क्या।
यत्रो टाढो आएर हक पनि नगरी बसिदिएछ।
अनि अब हामी त के थाहा, म त चेक पो गर्नु गएको होला भनेर एकचोटि हक चाहिँ गर्नु पर्थ्यो नि दाइ, बिचरा दाइ झन् दाइ।
8 बजी जान्छु।
टाइम त छ नि होइन, 8 बजी मात्रै उठ्ने हो नि, 7 बजी अनि भर्खर हेर्नु त 6:30 मात्रै हुँदैछ, 5:30।
भेट्नु पाउँदैन।
अब त कहाँ भेट्नु पायो अनि अब यत्रो बेर के गर्दै बस्ने हामी पनि। तर भ्लग चाहिँ अधुरै भयो, अब के भन्नु होइन। दाइ चाहिँ यहाँ पुरै मोमो खाँदै हुनुहुन्छ। छोड्नु आएको जस्तो पनि फिल भएन हौ गाइस।
मोमो मागेर गइगयो, अब खाँदा खाँदा यहाँ
मोमो मागिरहेको थियो, अब अझै एक प्लेट खान्छु भन्दै, अनि यहाँनिर दाइले खाँदै हुनुहुन्छ, उसले अर्डर गरेको थियो नि त, अनि हामीले यहाँ त्यतिकै छोडेर गएको थियौँ, पे पनि गरेको थिएनौँ।
गाह्रो पर्छ यहाँ।
दाइ सरको लागि खाइदिँदैछ दाइले होइन, केही छैन। अब के गर्नु, अब दाइसँगै फर्किन्छु म चाहिँ होइन। अब सरको दाइ कतिखेर आउनुहुन्छ हुन्छ, अनि ढिलो हुन्छ। अब हामी चाहिँ चल्दिने, म चाहिँ चल्दिने हो। अब यहाँबाट हेर्नु त हुन्छ नि, अब त घर 7 बजी मात्रै उठ्ने रहेछ नि अब अहिले।
निस्किन्छ। ए निस्केछ होला, हेर कल गरेर उयो बाहिर निस्को भन न, दिन्छ।
ल गाई चाहिँ निस्क्यो भने चाहिँ तपाईँहरूलाई देखाउँछु ल म भ्लगमा।